जस्तै मम्मी जानुभयो दिदीसँग होइन, उता विराटनगरै जान्छु भनेर जानुभएको थियो कि फर्किने भनेर जानुभएको थियो?
हजुर, हामी त सुति नै राखेको थियौँ। त्यस्तो बिहान हिँड्दाखेरि सुतिरहेको थियौँ, थाहा नै थिएन।
बिहान हिँड्दाखेरि
आमा मात्रै उठ्नुभएको थियो, आमा पनि टोइलेट सोइलेट जानुभयो अरे, थाहा नै भएन। अब बिहान म 6:30तिर उठेर जाँदाखेरि खोइ मम्मी भन्दाखेरि दिदी पुऱ्याउन गएकी छे, आउनुहुन्छ होला नि भन्यो। त्यहाँपछि आमाले, हजुर हजुरआमाले, अनि त्यहाँ चाहिँ अब आउनुहुन्छ होला आउनुहुन्छ होला भन्यौँ, भरे आउनै भएन।
कसले भनेको? उहाँ आमा? ए ए
त्यहाँ चाहिँ अब कन्ट्याक्ट गरौँ, कोहीसँग कन्ट्याक्ट छैन, दिदीको फोन चलाउनुहुन्न थियो। त्यहाँपछि भरे लास्ट
दिदीलाई सोद्धा हुन्थ्यो नि, दिदीलाई सोधिएन?
दिदीको फोनै छैन नि, थिएन।
दिदीको पनि फोन छैन?
अनि त्यहाँ चाहिँ अब भरे मम्मीको फोन दिनुभएको रहेछ। अब मम्मीको फोन त यहीँ छ भन्ने भयो मलाई पनि। भरे उताबाट चाहिँ फोन आएपछि चाहिँ मम्मी भन्ने सबबाट फोन आएपछि चाहिँ अनि मम्मीले फोन गर्नु फोन लानुभएछ भन्ने भयो हामीलाई चाहिँ। त्यसपछि दिदी बोल्दाखेरि मम्मी कहिले आउनुहुन्छ नि भन्दाखेरि लु मम्मी मसँग आउनुभएकै छैन भन्नुहुन्छ।
ए मम्मीको फोन चाहिँ दिदीलाई दिनुभएछ?
हजुर।
ए अनि त्यो मम्मीको फोनमा फोन गरिएन भोलिपल्ट नआउँदाखेरि?
मम्मीले फोनै बोक्नुहुन्न थियो, मम्मीलाई फोनै चलाउन आउँदैन थियो। त्यही भयो हामीलाई चाहिँ अब मनमा फोन यहीँ छँदैछ नि भन्ने भयो। मैले पनि मम्मी हिँडेको भोलि टर्नभित्र कोठामा पस्दाखेरि चाहिँ लुगा लाएको लुगा पनि त्यहीँ थियो, त्यसपछि लुगै थिएन। त्यसपछि दिदीसँगै जानुभयो होला भन्दै हामी चाहिँ दिदीले अब जाउँ कहिले जाउँ भन्थ्यो, त्यही भएर जानुभयो होला भन्दै हामी चाहिँ बस्यौँ। त्यहाँपछि दिदीकोबाट बिहिबार दिउँसो फोन आउँदा त हामीले थाहा पाएको। त्यहाँपछि हामीले अनि आफ्नो आफन्त सबैतिर कन्ट्याक्ट फोन सोन गऱ्यौँ, यता हुनुहुन्न यस्तो हुनुहुन्न आउनुभएको भन्नुहुन्छ। अनि त्यसपछि मैले किन दिदी ढाँट्छेस्, ढाँट्ने कुरै छैन, मम्मी हुनुहुन्छ भने हुनुहुन्छ भन्दै हामीलाई पनि ढुक्क हुन्छ, हेर मम्मी हराएको त गएको 3 दिन भइसक्यो भन्दाखेरि उसले हुनुहुन्न भने मम्मी यहाँदेखि शुक्रबारको दिन 1 बजेको गाडीमा चढेर उहाँ विराटनगर गएर उयो गरेँ, हुनुहुन्न थियो त्यहाँ पनि।
ए उहीँ पुग्यौ तिमी?
म वहीँ पुगेँ।
ए
त्यहाँपछि अनि मैले शुक्रबार उहाँ पुगेर आउँदाखेरि कति 6-7 बजिसकेको थियो। यहाँदेखि अनि आफ्नो आफन्तलाई फेरि भोल्टन पनि फोन गर्दाखेरि हुनुहुन्न भन्दाखेरि त्यसपछि यसो पुलिस केस सेस लगाऊँ न भन्दाखेरि अब अहिले नै नलाउनु भन्नुभयो। त्यसपछि मामाहरूले। अनि भोलि टर्न खोजखाज गऱ्यौँ, उर्लाबारी मङ्गलबारे आइतबारे आफ्नो आफन्तको कतितिर लुकीछुपी बस्नुभएको छ कि भनेर पनि गयौँ, त्यहाँ पनि हुन्न थियो। दमकतिर पनि कसले भन्छ देखेको होइन, देखेकै छैनौँ भन्छ। त्यही भएर अनि आएर सिधै आएर यहाँ पुलिस रिपोर्ट गऱ्यौँ, मान्छे यसो यसो हराउनु भएको यति दिन भयो भनेर। त्यहाँदेखि उताबाट अब फोन आउँछ भन्नु, फोन गर्दाखेरि फोन आउँदैन थियो, यतैबाट फोन गर्दा हामीले खोजी गरिरहेको छौँ भन्नुहुन्छ, इलाका इलाकामा दिइरहेको छौँ भन्नुभयो।
कहाँ यहाँको चौकीमा जाँतेको?
हजुर हजुर,
ए
त्यही भएर
अनि कहाँ चाहिँ जानुभयो होला त त्यसो भए, के लाग्छ?
अब लाग्नु काम गर्न जानुभयो कि अब केही कथम अर्काले नै लुकीछिपी राखिदिएको छ भने सम्पर्कमा आइदिनु होला। हामीलाई पनि टेन्सनै छ, छोरीहरू छौँ, छोरा छ, छोरीहरूको मुख नहेरे पनि छोराहरूको मुख हेरिदिनु, आमाको मुख हेरिदिनु हुन्छ।
भनेपछि कहीँ बसिराख्नु भएको होला भन्ने जस्तो लाग्छ
बसिरहेको छ जस्तो लाग्छ।
कि जङ्गलतिर आउँदाखेरि कतै हराउनु भयो कि?
अब होइन, यहाँ तलतिरको अङ्कलले भन्दाखेरि गाडी चढेको पूर्व गएको गाडी खुद देखेको छु मैले भन्नुहुन्छ।
कसले भनेको त्यो चाहिँ?
यहाँ तलतिरको अङ्कलले अटो कुदाउनुहुन्छ, पथरी हुँदो रहेछ। त्यहाँपछि मैले उता अङ्कललाई पनि सोधेँ, यहाँ चोकमा त अब कसको, यहाँ चोकमै बस्दाखेरि कसको अटोमा चढेको देख्नुभयो कि के भयो कि भन्दाखेरि म पथरीमै थिएँ कान्छी, म दिदी चाहिँ म चाहिँ तिमी भनेर मैले फोन गरिनँ तिमीलाई, मम्मीलाई किन छोडेर जाँदाखेरि मम्मी पूर्व जानुभयो दिदी पश्चिम गयो चाहिँ भन्नुभयो। मैले हतार हतार यता दिदीलाई फोन गरिसकेपछि यता अङ्कललाई फोन गर्दाखेरि।
ए यहीँको गाउँको मान्छेले त्यसो भन्नुभयो?
यहीँ तल्लो घरको,
ए के नाम हो उहाँको चाहिँ?
नाम त थाहा छैन,
ए
हामी चाहिँ लिम्बू अङ्कल भन्छौँ त्यही भएर।
ए ए उहाँले देख्नुभएको रहेछ।
हजुर, कान्छाले।
ए ए अब यत्रो दिन भइसक्यो, 14 दिन भइसक्यो होइन, अब आफै फर्केर आउने भए त आउनुहुन्थ्यो होला, त्यस्तै केही समस्यामै पो पर्नुभयो कि होइन?
हजुर, अब समस्यामा हुन्छ भने भन्नु हामीलाई, यहाँ त्यहाँनिर हामी नम्बर सम्बर छोडिदिन्छौँ, फोन सोन गरेर कन्ट्याक्टमा आइदिनु होला।
अब के भन्न चाहन्छौ त यो भिडियो हेर्ने सम्पूर्ण मान्छेहरूलाई, के छ तिम्रो भनाइ?
अब सम्पर्कमा आइदिनु होला, भेटिए कहाँ हुनुहुन्छ, राम्रै हुन्छ भने।
अनि कहाँ जाँदा कसरी हराउनु भयो त?
यहाँबाट मलाई पथरीसम्म पुऱ्याउनु जानुभएको, अनि मैले पथरीसम्म।
तपाईँ चाहिँ छोरी, तपाईँको नाम चाहिँ?
हजुर, म जेठी छोरी। मेरो उर्मिला चौलागाई,
ए, अनि तपाईँको घर चाहिँ कहाँ?
मेरो विराटनगर।
अनि तपाईँलाई पुर्याउन विराटनगरै जानुभएको कि पथरीसम्म?
होइन, यहाँ पथरीसम्म जानुभएको।
पथरीसम्म जानुभएको।
हजुर,
ए, अनि जस्तै कतिखेर हिँड्नुभयो घरबाट होइन
बिहान 6 बजीतिर हिँडेको, म 6:35 पुगेको थिएँ।
पथरी? केमा गाडीमै जानुभयो?
गाडीमा चढेको।
अँ।
सुसु आमालाई मैले पथरीमा त्यहाँ साइडमा छोडिदिएर म सुसु गइहालेँ। आमालाई घर जानु भनेर आमा घर आउनु भएन रहेछ।
अनि जस्तै तपाईँले त्यहाँनिर कतिखेर छुट्नुभयो आमासँग?
म त्यही 6:30तिर, 6:35तिर
सबै छुटिहाल्नुभयो गाडीबाट उत्रिने बित्तिकै तपाईँ उता लाग्नुभयो?
म सिधै उता उतै गएँ मम्मीलाई घर जानु भनेर।
अँ।
यति भने म हिँडिहालेँ फटाफटी, नानीलाई स्कुल पुऱ्याउनु पर्ने थियो, खुवाइपिई गरेर म फटाफटी गइहालेँ। मम्मीलाई त्यति भनेर यति भनेर गएँ, म केही भनिनँ त्यहाँ। अनि त्यति नै हो।
ए, अनि मम्मी घर पुग्नु भएन, हराउनु भयो भनेर चाहिँ कतिखेर थाहा भयो?
त्यसको भोलिपल्ट
भोलिपल्ट मात्रै थाहा भयो?
बहिनीले फोन गरी 2 दिन 3 दिनपछि थाहा भयो।
भनेपछि त्यो दिन तपाईँले उहाँ विराटनगर गएपछि घरमा सम्पर्क यता मम्मीलाई गर्नु भएन, पुगेर पुग्नुभयो होला भन्ने भयो होइन?
2 दिनपछि, 2 दिन 3 दिन।
ए, अनि भोलिपल्ट पनि सम्पर्क भएन। ए, मोबाइल चाहिँ उहाँले बोक्नुहुन्छ नि होइन?
मोबाइल बोक्नुहुन्न।
बोक्नुहुन्न? उहाँको नम्बर छैन? ए, अनि यहाँ घरमा चाहिँ कोसँग बस्नुहुन्छ त उहाँ? एक्लै हो?
घरमा कान्छी बहिनी, हजुरआमा।
कान्छी बहिनी? ए, अनि कान्छी बहिनीले पनि सम्पर्क गर्नु भएन तपाईँलाई, मम्मी आइपुग्नु भएन भनेर?
त्यसको 3 दिनपछि खबर दिएँ, मम्मी लिएर गइस् भन्नुभयो नि। मैले त लिएर आएको छु, मम्मी आउनुभयो त्यहाँ भन्ने। मम्मी त यहाँ आउनुभएको छैन त भने। अनि त्यसको अब भोलिपल्ट फेरि कान्छी बहिनी पनि पुगेको थियो, त्यो फोन गरेको भोलिपल्ट।
भनेपछि 3 दिनको दिनमा मात्रै सोधी खोजी भयो। उसलाई लाग्यो मम्मी उतै जानुभयो भन्ने लाग्यो होला होइन?
उसलाई लाग्यो, त्यस्तै लागेर भने।
तपाईँलाई लाग्यो मम्मी पुगिसक्नुभयो होला घर भन्ने भयो होला।
मैले त्यही सोचेँ, तर त्यस्तो रहेन, मम्मी त उता उतै जानुभएछ, कता जानुभयो।
मोबाइल कुनै बोक्नु भएको छैन। उहाँलाई सम्पर्क गर्दा केमा गर्ने गर्नुहुन्थ्यो अरू बेला चाहिँ?
अब आफन्तमा बुझिराख्नु भएको छ, आफन्तमै छ।
होइन, बहिनीसँग चाहिँ थियो नम्बर?
हजुर।
बहिनीको चाहिँ नम्बर थियो?
बहिनीको नम्बर थियो, कान्छी बहिनी,
ए, अनि
कान्छी, माइती, साइली।
ए अब के भन्न चाहनुहुन्छ त मिडिया मार्फत तपाईँ के भन्नुहुन्छ?
अब मम्मी यसरी हराउनु भयो, मम्मीलाई अब यसो खोज्नु पऱ्यो, खोजेर चाँडै भेट्न चाहन्छु।
अनि तपाईँलाई चाहिँ के लाग्छ, कहाँ जानुभयो होला कि अथवा त्यस्तै हराउनु नै भएको हो कि अथवा आफ्नै हिसाबले काहीँ होइन, कोही कोही बेला त मान्छेको मन विरक्तिन्छ नि त, त्यसरी काहीँ जानुभयो कि बहकिएर अथवा हराउनु नै भएको हो कि कस्तो लाग्छ?
मम्मीलाई कतै गएर बस्नुभयो जस्तो लाग्छ जहाँसम्म मलाई चाहिँ, त्यस्तो अरू सोच छैन मेरो।
जस्तै कतै भनेको चाहिँ कहाँ कहाँ सम्भावित ठाउँहरू त्यस्तो
कस्तै त्यस्तै सेपमा कतै सेप भएर बस्नुभएको छ, त्यस्तो अप्ठ्यारोमा पर्नुभएको छैन जस्तो लाग्छ।
आफन्तकोतिर जस्तो
आफन्तको पनि बुझिसक्यौँ, सबैतिर बुझिसक्यौँ, सबैतिर आफन्त जता जता हुन्छ सबैतिर आफन्ततिर सबै बुझिसक्यौँ।
बुझिसक्नुभयो? कता कता बुझ्नुभयो?
अब त्यता हुनुहुन्न, अब कतै बस्नुभएको होला अन्तै भन्ने छ जहाँसम्म।
अनि जस्तै कतिपय त के हुन्छ भने घरमा होइन यसो मनमुटाव सामान्य हुँदा पनि घर छोडेर हिँड्ने टाइपको हुन्छ नि त कसै कसैको होइन, त्यस्तो केही झैझगडा मनमुटावहरू परिवारमा छोराछोरीहरूसँग थियो कि थिएन?
थिएन, थिएन, त्यस्तो थिएन।
केही थिएन। अनि तपाईँ त्यो दिन 6:30 बजीतिर पथरी पुग्नुभयो, अनि विराटनगर कतिखेर पुग्नुभयो?
विराटनगर ठ्याक्कै 8:20 पुगेको।
8 बजीतिर पुग्नुभयो।
त्यति पुगेर नानीलाई पकाएर खुवाएर स्कुल पुऱ्याएँ म हतार।
भनेपछि
अनि त्यसको 3 दिनमा फोन गरेँ बहिनीले, यस्तो यसरी मम्मी हुनुहुन्न भन्छ। अनि म त पत्याएकै थिइनँ। अनि त्यसको फोन गरेको भोलिपल्ट तुरुन्तै पुगेँ क्या बहिनी, मेरो घरमा ठाउँमै पुगेँ। त्यस म उहाँ त्रिवेणी चोकभित्र बस्छु नि त,
त्रिवेणी चोक, विराटनगर, कञ्चनबारी।
कञ्चनबारी, कञ्चनबारीको भित्र त्रिवेणी चोक।
ए, अनि त्यति भएपछि तपाईँ यता आउनुभयो।
अनि प्रहरीहरूमा उजुरी गरिसक्नुभयो? प्रहरीमा गरेको छैन?
छैन, गरेको छ।
त्यो त प्रहरीलाई त खोज्ने त प्रहरीले हो, हामीले त आफ्नो तरिकाले खोजिन्छ गाउँ समाजले होइन, प्रहरीले त कानुनी रूपमा खोज्छ नि त। ए, प्रहरीमा उजुरी गरिसक्नुभयो भने चाहिँ अहिलेसम्म कुनै पत्तो केही छैन।
पत्तै लागेको छैन।
जस्तो तपाईँलाई छुट्ने बेलामा अथवा पथरीमा जाँदै गर्दा त्यस्तो कहीँ जान्छु भने यस्तो केही सङ्केत त्यस्तो
त्यस्तो केही भन्नु नै भएन मलाई। त्यस्तो हाम्रो त्यस्तो केही नै भएन।
अरू बेला त्यसरी कहीँ हराउने गर्नुभएको थियो कि पहिले?
त्यसरी हिँड्ने मान्छे नै होइन,
केही थिएन है?
केही थिएन त्यस्तो। घरमा मनमा पनि केही त्यस्तो नराम्रो पनि केही थिएन, मसँग त्यस्तो नराम्रो थिएन, कोहीसँग त्यस्तो नराम्रो थिएन,
त्यस्तो घरमा केही समस्याहरू पारिवारिक आर्थिक केही त्यस्तो थियो? थिएन।
थिएन।
भनेर
नमस्ते, म चाहिँ मरङको जाँते लेटाङबाट हो होइन। म चाहिँ मेरो नाम चाहिँ तिलक विशंखे हो। मेरो दिदी हराउनु भएको छ हरिमाया सार्की होइन।
अहिले
अनि यही जानकारी गराउन चाहन्छु। अब काहीँ कसैले देख्यो भने फोटोसोटो हालेको छु, यसो देख्नुभयो भने होइन, फोन नम्बरहरू छोडेको छु, यसो कन्ट्याक्टमा आइदिनु होला।
बिहानकै
काहीँ अबर सबर यस्तो त्यस्तो बाटोतिर अब अप्ठ्यारो ठाउँमा हुनुहुन्छ भने यसरी कन्ट्याक्ट सम्पर्क गरिदिनु होला मलाई भन्न चाहन्छु होइन। हिँड्नुभएको चाहिँ तपाईँको साउनको 4 गते हिँड्नुभएको रहेछ, तर हामीलाई कति 7 गते कसो मात्र पो मैले पनि हस्पिटलभित्र थिएँ, त्यही भएर अनि मैले त्यति राम्रो जानकारी पाइनँ। अलिक ढिलो ढिलै सुनेर म 3-4 दिन पछाडि आएर अब खोजियो, आफ्नो आफ्नो आफन्त सबैतिर खोजिसकियो होइन, न अहिलेसम्म मिल्नु भएन। त्यही भएर चाहिँ यसो अब यसो तपाईँहरूलाई सार्वजनिक सञ्जालमा अब यसो खबर गर्न चाहेँ होइन।
कता कता पुग्नुभयो खोज्नलाई?
खोज्नलाई झापातिर आफ्नो मान्छेतिर पनि खोजियो होइन, अब दमकतिर पनि खोजियो, अब उर्लारी मङ्गलारी पनि खोजियो होइन, यता लक्ष्मी मार्ग भाउनेतिर पनि खोजियो, धरान खोजियो, अब इटरीतिर पनि हुनुहुन्छ, इटरी बेलबारी पनि खोजियो होइन। आफ्नो मान्छेतिर चाहिँ खोजिसक्यो होइन, धेरै दिन भयो कुदेको होटल लाइनहरू अब धेरै छन् यताउता, अब खोजिसक्यो, अब धेरै दिन पनि भइसक्यो होइन।
आफ्नो मान्छे लगायत अब होटल लाइनहरू कतै भाँडासाँडा मान्छेहरू बसेको छ कि भन्ने सबै गरियो।
नपाएको कारणमा चाहिँ अब अलिकति अप्ठ्यारो भइरहेछ। कहाँ कसैले देख्नुभयो भने कन्ट्याक्ट गरिदिनु होला, सम्पर्कमा ल्याइदिनु होला भन्न चाहेँ।
ल ठिक छ।
अघि अघि छोरी पछि पछि आमा गएछ। हामीलाई गयौँ है पनि नभनी गए। म भर्खर उठेर चर्पी गएको थिएँ, आउँदा थिएन नामा छोरी नै। गए कता गए गए नि।
कति बजीको कुरा हो यो?
बिहानै 5-6 बजी कसो भएको थियो।
ए, अनि यहाँबाट निस्किँदै गरेको देख्नु भएन तपाईँले?
देखिनँ, म थिइनँ, चर्पी पसेको थिएँ।
अनि अहिले अब छोरी चाहिँ कता जानुभयो होला त, के लाग्छ तपाईँलाई अब?
खै अब कता पूर्व गई कि पश्चिम गई कि कता गयो, अब काहीँ हेराउँदाखेरि पूर्व गएर यसो उँधो गएकी छ भन्छन् अरे हामीले।